नमस्कार सम्पूर्ण महानुभावहरूलाई। आज म तपाईहरुलाई अलिकति फरक खालको दृश्य देखाइरहेको छु मेरो भ्लगमा, सञ्जीव दास भ्लगमा। अहिले यो धरान 4 ढुङ्गामा आकृति बनिँदैछ, हेर्नुहोस्, बनाउँदै गरेको पनि तपाईहरुलाई देखाउँदैछु। सक्छ ल यो श्री किरण चेम्जोङ, लु हाम्रो नेपालका राष्ट्रिय फुटबल खेलाडीका क्याप्टेन जुन गोलकिपर हुनुहुन्छ उहाँ चाहिँ यो केही कुरा राख्नेछु। ल हेर्नुहोस्, यो आँखालाई जाँच गर्दै गरिएको कला, सायद यो सन्दुक रुइतको हुनुपर्छ, डाक्टर सन्दुक रुइत उहाँले चाहिँ आँखा, लु हेर्नुहोस्, यो सायद फुटबल खेलिरहेको साना साना खोज्ने सिर्जना कला क्याम्प, ढुङ्गे कला पार्क, धरान 4 खैरिन्टार, धरान उपमहानगरपालिका सुनसरी नेपाल, जुन यो खैरिन्टारमा म आइरहेको छु। ल यो पार्क एउटा त्यस्तो पार्कको रूपमा विकसित हुँदैछ कि ढुङ्गामा आफूले बनाउन सक्ने, कलाकारहरूले बनाउन सक्ने विभिन्न कलाका आकृतिहरू चाहिँ ढुङ्गामा कुदिएका छन्। यहाँ यत्रतत्र ठुल्ठुला ढुङ्गाहरू देख्नु भइरहेछ। यो प्रत्येक ढुङ्गामा चाहिँ आफआफ्नो विभिन्न कला हुनुहुने महानुभावहरूले चाहिँ आफैले चाहिँ यहाँ विभिन्न आकृति स्वरूप चाहिँ यो ढुङ्गाहरूमा चाहिँ आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ, बनाइरहनु भएको छ। र यो अहिले पार्क निर्माणाधीन अवस्थामा रहेकोले यो बीचमा एउटा स्तम्भ, ढुङ्गै ढुङ्गाले बनेको स्तम्भ पनि बनाइँदैछ। ल यो पार्क चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहे तापनि यहाँ केही भिजिटर्सहरू अथवा आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू घुमेर आउने जाने क्रम चाहिँ सुरुवात भइसकेको छ। र मैले तपाईँहरूलाई अहिले बीचको देखाइरहेको यो जुन यो पार्कको बीचमा रहेको चाहिँ यो एउटा स्तम्भ हुनसक्छ, ढुङ्गै ढुङ्गाले बनाएको, सायद यो ढुङ्गाकै स्तम्भ बनाइँदैछ। यसको केही अर्थ होला कम्प्लिट भइसकेपछि। र यो प्रत्येक ढुङ्गामा के के कुदिएका छन् भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। र यो पहिलो ढुङ्गामा एउटा व्यक्तिको आकृति छ, सायद यो कुनै एउटा व्यक्तित्व हुनुपर्छ, यसरी बनाइएको छ यो ढुङ्गामा। ल हेर्नुहोस्, यस्ता विभिन्न आकृति प्रत्येक ढुङ्गामा, यहाँ जतिवटा ढुङ्गामा आकृति कुदिएका छन् त्यतिवटा ढुङ्गा तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो ठ्याक्कै खैरिन्टार, जसलाई चाहिँ हामीले 15 नम्बरको काठे पुल भन्छौँ, यो सेउती खोलाको, त्योभन्दा जस्ट पारी आइसकेपछि लेफ्ट साइडमा मासतिर जाने ठाउँमा नै यो तुरुन्तै धरान भानुचोकदेखि 10 मिनटको दूरीमा चाहिँ आइपुगिँदैछ। ल हेर्नुहोस्, यो ढुङ्गामा एउटा यस्तो आकृति बनाइँदैछ। यो अब के आकृति हो, मलाई जहाँसम्म लाग्छ यो आकृति यसो चिन्डोको जस्तो देखिँदैछ यहाँनिर। ल हेर्नुहोस्, यो चिन्डोको आकृति हुनसक्छ यो, अथवा कुनै एउटा जनावर पनि बनाउन सक्ने हुँदैछ। भर्खर यो कुदिँदैछ। ल यसरी चाहिँ यहाँ बोट बिरुवाहरू पनि ठुला ठुला भइसकेका छन् र बोट बिरुवाहरूमा पनि यहाँ नम्बरिङ गरिएको छ। सायद यो विभिन्न जातका बोट बिरुवाहरू हुनुपर्छ। यहाँनिर सखुवाका बोटहरू पनि छन्, त्यसै गरी अमलाका बोटहरू पनि छन्। ल हेर्नुहोस्, यसरी प्रत्येक ढुङ्गामा केही न केही आकृति स्वरूप चाहिँ यहाँनिर निर्माण गरिँदैछ। ल हेर्नुहोस्, यो ढुङ्गामा अति आकर्षक, यहीँ धनकुटा राजरानी को चाहिँ उहाँको स्थायी बासिन्दा पनि हुनुहुन्छ किरण चेम्जोङ, जसले चाहिँ फुटबल हातमा बोकेर चाहिँ लिइरहेको दृश्य यहाँनिर छ। हेर्नुहोस् यो, ल हेर्नुहोस्, अति आकर्षक तरिकाले बनाइएको छ। ल यो कला जितेन चेम्जोङ 2407 धरान धनकुटा निर्माण मिति 8182 भनेर यो निर्माणाधीन अवस्थामा रहेछ। ल किरण चेम्जोङ यहाँ ढुङ्गामा कुदिएको पनि छ। हेर्नुहोस् कति राम्रो अक्षरले राष्ट्रिय फुटबल टिमका खेलाडी किरण चेम्जोङको चाहिँ यहाँ आकृति बनाइएको छ। ल हेर्नुहोस्, यो ढुङ्गामा यो सानोतिनो चान्चुने कला होइन, यो जसले बनाउनु भएको छ उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिनैपर्छ हामीले र हार्दिक नमन पनि भन्नुपर्छ। ल अर्को यहाँ दृश्य छ, हेर्नुहोस्, यो ढुङ्गामा निर्माणाधीन अवस्थामा रहेको छ, सायद यो कम्प्लिट हुन बाँकी नै होला। ल हेर्नुहोस्, यो के को मूर्ति हो, यहाँ खुलाइएको छैन नाम त। ल म वरिपरिबाट देखाउने कोसिस गर्दैछु। हेर्नुहोस् त यहाँनिर यसरी ढुङ्गामा पनि कला हुन्छ, ढुङ्गामा भित्र पनि केही देखिएको हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट यहाँ देखिन्छ। अगाडि पछाडि दुईतिर ढाडमा पनि यहाँ लेखिएको छ। सायद रनिङ गर्दै गरेको दृश्य छ पछाडि चाहिँ, अगाडि उहाँकै मूर्ति हुनसक्छ यो। ल हेर्नुहोस्, यसरी प्रत्येक ढुङ्गामा यहाँ ढुङ्गै ढुङ्गा रहेको प्रत्येक ढुङ्गामा चाहिँ यसरी आकृतिहरू कुदिएका छन्। बहुत आकर्षक, एकदम आकर्षक रूपमा चाहिँ कला शङ्कर बरती र यतापट्टि माइक रहेको आकृति छ। ल हेर्नुहोस् त, यो ठ्याक्कै हर्क साम्पाङको फेससँग मिल्छ कि मिल्दैन। लगभग मैले चाहिँ यो ए टु जेड नै पाएँ।
ल तपाईहरुले पनि पाउन सक्नुहुन्छ। यहाँ ढुङ्गा बोक्दै गरेको आकृति यहाँ बन्दैछ भने यतापट्टि यही साइडमा चाहिँ, यही ढुङ्गाको यतापट्टि साइडमा चाहिँ सायद यहाँ यो बनाइदिनको लागि दाताहरू हुनुपर्छ, उहाँको पनि कलाकृति यहाँ छापिएको छ। र ठ्याक्कै यो ढुङ्गामा हेर्नु त सुवर्ण नेङमाङको डायरी भनेर चाहिँ यहाँनिर चाहिँ डायरी पनि बनाइएको रहेछ। सुवर्ण नेङमाङ यहाँनिर लेखिएको छ। अलिक यो भिडियोमा नदेखिए तापनि म तपाईँलाई पढेर सुनाउँदैछु। वा यो मेयरज्यू वाओ धरानका जनता हामी कति भाग्यमानी, वाओ मेयरज्यू वाओ, रात दिन खोजी हिँड्छन् विकासका बिउ वृद्ध विचार बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। यसरी चाहिँ देशका लागि भनेर यसरी चाहिँ हर्क साम्पाङको लागि कविता कुदिएको एउटा किताब जस्तै ढुङ्गामा लेखिएको छ। हेर्नुहोस् ल, यही ढुङ्गामा हेर्नुहोस् अर्को आकर्षक कलम र किताब, यी कलम र किताब बनाएर चाहिँ यहाँनिर एउटा राम्रो आकृति बनाइँदैछ। ल हेर्नुहोस् त यो कति आकर्षक छ। प्रत्येक ढुङ्गाले एउटा एउटा चाहिँ तपाईँहरूलाई चाहिँ चेतनाको स्तर वृद्धि होस् भन्ने हिसाबले कुदिएको ढुङ्गा। यो चान्चुने ढुङ्गा छैन। मान्छेले चान्चुने ढुङ्गा के ढुङ्गा भनेर अलिकति हेला पनि गर्न सक्छन्, तर यहाँ कुदिएको आकृतिले चाहिँ एकपटक चाहिँ तपाईँहरूलाई आनन्द पनि दिनेछ। अब तपाईँलाई म अझ अझ तलतिर लगेर चाहिँ यसको अन्य आकृतिहरू जुन कलाहरू पनि म तपाईँलाई देखाउने नै छु। ल हेर्नुहोस्, ल जो कोही यहाँ महानुभावहरू जुन यो ढुङ्गामा कला, ढुङ्गामा लेख्ने कलामा कला बनाउनुको लागि चाहिने सामग्रीहरू राख्नको लागि यो सेट छ। ल यो सेट छ। यसरी नै यहाँ ढुङ्गामा हेर्नु त हरेक ढुङ्गामा चाहिँ यहाँ आकर्षक डिजाइनका कलाहरू कुदिएकै छन्। ल यो एकदम आकर्षक तरिकाले बनाइएको ढुङ्गा हेर्नुहोस्। यहाँनिर गाउँ घर ढुङ्गामा भित्र पनि घरै घर छ यहाँ वरिपरि, र बिचमा एकजना व्यक्तित्वको यहाँनिर चित्र कोरिएको छ। ल साइड साइडमा चाहिँ घरै घर छ। हेर्नुहोस् ल, यति राम्रो घरहरू बनाइएका छन् ढुङ्गामा। ल यो वरिपरिको यो जुन मानिसको जुन आकर्षक चित्रको कलाको वरिपरि चाहिँ ढुङ्गाको घरै घर बनाइएको यहाँनिर आकृतिहरू बनाइएका छन्। ल यो अचम्म एकदमै कलाको सम्मान गर्नुपर्छ जो कि महानुभावले बनाउनु भएको छ। ल यो बिचमा बनेको स्तम्भ चाहिँ यस्तो बन्ने रहेछ, म्याक्स ग्रुप भनेर। यसरी चाहिँ यो फोटो फ्रेम जस्तो फोटो खिच्नको लागि बनाइने कला संयोजक रोजन आर्ट पार्क निर्माण संयोजक भैरव आङ्ला, होल प्रोजेक्ट संयोजक धनबहादुर राई 4 नम्बर स्तम्भ निर्माण म्याक्स ग्रुप भनेको छ। र 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल हेर्नुहोस्, यो शङ्खको आकृति रहेछ ढुङ्गामा। प्रत्येक ढुङ्गामा चाहिँ एउटा न एउटा आकृति चाहिँ यहाँ लेखेर बनाइएर राखिएको छ, कुदेर राखिएको छ। ल यो टिम चाहिँ एउटा पछि सेल्फी खिच्नको लागि पनि बनाइने टिम के अरे यो फ्रेम जस्तो देखिन्छ। ल हेर्नुहोस्, यहाँ ढुङ्गालाई चाहिँ यसरी स्ट्यान्ड बनाएर पनि राखिएको छ। अति आकर्षक छ। ल यो गीत यो हेर्नु बित्तिकै हाम्रो गर्वले छाती फुलेर पनि आउँछ। यो राष्ट्रिय गान गाउँदाखेरि प्रदीप कुमार राई व्याकुल माइला रचनाकारले लेखेका अहिलेको राष्ट्रिय गीत पनि ढुङ्गामा कुदेर राखेको छ। जुन गीत जुन हाम्रो राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। ल यो गीत गाउँदा पनि एकदम छाती एकदम उच्च भएर आउँछ हाम्रो। ल यसरी चाहिँ यो ढुङ्गैभरि चाहिँ यस्ता नयाँ नयाँ कृतिहरू हेर्नुहोस् त, कति मजाले यहाँ चाहिँ खेलिरहेको फुटबल खेलिरहेको छ पनि यहाँनिर बनाइएको छ एउटा चित्र। नानीहरू फुटबल खेलिरहेको आकृति हुनसक्छ यो। लु हेर्नुहोस् कति राम्रो बनाइएको छ। यस्ता ढुङ्गामा पनि एउटा ढुङ्गा एउटा मूर्तिको लागि मात्र नभएर ढुङ्गा चाहिँ एउटा कला संस्कृतिको विकास निर्माण गर्नको लागि पनि ढुङ्गामा चाहिँ यस्ता कृतिहरू बनाइन्छन् भन्ने कुरा छ। र जुन ढुङ्गामा छापिएको इतिहास चाहिँ कहिले पनि मेटिँदैन। ल यो जुग जुगसम्म रहिरहने एउटा इतिहास पनि हो। हामी जो कोही महानुभावहरू हेर्नुहोस् त, लु हेर्नुहोस् यो ढुङ्गै ढुङ्गाको पार्क। धरानमा यस्तो एउटा अनौठो पार्क पनि छ जुन चाहिँ ढुङ्गै ढुङ्गाबाट निर्मित, ढुङ्गामै निर्मित गरिएको, ढुङ्गामै कुदिएको, यो कुनै पनि यहाँनिर अरू टाँसिएको छैन। ढुङ्गामा नै आफ्नो कला हेर्नुहोस्, मान्छेको कला केसम्म हुन्छ भन्ने कुराको प्रमाण हो यो। ल यो व्यक्तित्व हुनुहुन्छ, सायद उहाँ आर्मी हुनुहुन्छ या के कला जितेन चेम्जोङ। यहाँ बढी चाहिँ यो जुन यो कला चाहिँ जितेन चेम्जोङले चाहिँ गर्दै हुनुहुँदो रहेछ। उहाँ सायद चेम्जोङ भनेपछि धनकुटाको नै हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, यसरी चाहिँ ढुङ्गामा अहिले मैले उहाँलाई यो जुन कला बनाउँदै हुनुहुन्छ उहाँलाई भेटेँ भने उहाँसँगको कुरा पनि राख्नेछु। र अहिले चाहिँ तपाईँहरूलाई म यो एकदम दृश्यपान मात्र गराइरहेको छु। ल हेर्नुहोस्, यो चान्चुने कला होइन, क्रिकेट खेल्दै गरेको। ल हेर्नुहोस्, यो क्रिकेट खेल्दै गरेको पनि छ यहाँनिर। फुटबल मात्र होइन, क्रिकेट पनि नेपालमा अगाडि नै छ। सायद यो क्रिकेट हान्दै गरेको, ब्याट हान्दै गरेको चित्र हो यो। ल हेर्नुहोस्, एउटै ढुङ्गामा यसरी चाहिँ क्रिकेट खेलाडीहरूको पनि कुदिएका छन्। कति राम्रो छ, कति आकर्षक छ, यो निर्माणाधीन छ। यी सबै सामग्री हेर्नुहुन्छ, यो अहिले बन्दै गरेको पार्क हो। ल हेर्नुहोस्, यसरी बल क्याच गर्दै गरेको छ अर्को दृश्य। ल हेर्नुहोस्, ए बल क्याच गर्दै गरेको छ चस्मा लाएको। ल म तपाईँलाई पहिला सम्पूर्ण यो ढुङ्गाको आकृतिहरू देखाइसकेपछि यो बनाउँदै गर्नुहुने महानुभाव यहाँ एकजना हुनुहुन्छ भने उहाँको पनि म उपचार गर्दै गरेको दृश्य देखिन्छ यहाँनिर। ल हेर्नुहोस्, कति राम्रो छ। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने एउटा ढुङ्गाभित्रको आकृति, एउटा व्यक्तिको कलाले चाहिँ यस्तो बन्दो रहेछ। ल हेर्नुहोस्, एउटा सन्दुक रहित होइन, नेपालको एउटा चाहिँ महान डाक्टर, आँखाको डाक्टर, जसले आँखाको डाक्टर भन्ने बित्तिकै हामीले महान व्यक्तित्व मान्नुपर्छ। उहाँहरू जस्तो देशमा जन्मनु भएर पनि आफ्नो सेवा सुविधा चाहिँ जनतालाई दिइराख्नु भएको छ भने अर्को ढुङ्गामा यहाँनिर के कुदिएको छ योनिर अलिकति मैले बुझ्न सकिनँ। सायद यो यसरी सुतिरहेको जस्तो के जस्तो छ, यो केही न केही त यसको मिनिङ त होला। यो बन्दै गरेको छ, निर्माणाधीन अवस्थामा छ। ल म वरिपरि यसलाई पनि देखाउँदैछु, यसको मिनिङ आउँछ नै होला। ल यसरी चाहिँ हेर्नुहोस् त, यो सम्पूर्ण ढुङ्गामा यसरी खिचिएका, यसरी बनाइएका तस्बिरहरू छन्। ल हेर्नुहोस्, यहाँनिर अब यो अहिलेको जल्दा बल्दा हाम्रा कुलमान घिसिङ, जसले चाहिँ धरान नेपालको लागि चाहिँ एउटा उज्यालोको सुरुवात गर्नुभएको थियो। दशौं वर्ष लोड सेडिङबाट पीडित हामी जनतालाई चाहिँ उज्यालोमा ल्याएर चाहिँ उहाँले छोड्नु भएको थियो। तर अहिले जस नेपालको राजनीति के हो थाहा छैन, त्यसले गर्दाखेरि चाहिँ उहाँ अहिले आफ्नो विद्युत प्राधिकरणको एउटा ठुलो म्यानेजिङ डाइरेक्टरको हात लिइराख्नु भएको सम्हालिरहनु यो कुलमान घिसिङको। त्यसै गरी यहाँ अर्को व्यक्तित्व, महान व्यक्तित्व, जसले आफ्नो आत्मा वृत्तान्तको कथा बेचेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याउनु भइसकेको छ। एउटा इन्टरनेटको आजभन्दा 20-22 वर्ष अगाडि गाउँ गाउँमा इन्टरनेट पुर्याउने र महान डाक्टर महावीर पुन वैज्ञानिकको पनि यहाँनिर एउटा किताबमा, ढुङ्गामा किताबको आकृति बनाएर चाहिँ इन्टरनेटको यो राखेर चाहिँ उहाँको यहाँ आकृति बनाइएको रहेछ। यो पनि निर्माणाधीन अवस्थामा नै छ। यसै गरी यतापट्टि हाम्रो गौतम बुद्ध हेर्नुहोस्, यहाँनिर गौतम बुद्धको आकृति कति राम्रो बनाइएको छ। ल यो ढुङ्गा मात्रै नभएर एउटा प्रतीकको रूपमा यो वर्षौं अब इतिहास लेखिने ढुङ्गाको रूपमा छ। ल यहाँ अलिकति म निर्माणाधीन अवस्थामा रहेको हाम्रो यहाँ बनाउँदै गर्नुहुने महानुभाव हुनुहुन्छ, एकदम महान कलाकार, उहाँसँग अलिकति कुराकानी पनि राख्नेछु। ल हेर्नुहोस्, यो जति हेरे पनि हेरौँ जस्तो लाग्ने यो पार्क अब धरानमा एउटा अनौठो नौलो, अनौठो त के भन्नु, नौलो पार्कको रूपमा नेपालमै, धरानमा नभएर नेपालमै यो एउटा पहिलो प्रयोग हुनसक्छ ढुङ्गामा यस्ता आकृति बनाएका। ल यसरी।